सरर मर्फेसको डाँडामा है, तारी तारी भाले भाले। आजको एउटा विशेष भ्लग तपाईँ सामु राख्दैछु सगुन नेपाल एचडी मार्फत। ल ओहो, के हो यो, के हो यो? ओहो
एकदम सुन्दर ठाउँ, राम्रो।
हजुर,
आज हामी माइन्ड फ्रेस गर्नलाई बजारमा बसी बसी वाक्क भएर यसो माथि लेकतिर निस्केको, आनन्द है।
ओहो
तल बजारतिर कति गर्मी छ, यहाँ यस्तो मजाको चिसो।
यसले खिचिराख अहिले।
ल खिचिरहेछ एकदम, उताबाट पनि खिचिरह, उताबाट पनि खिचिरह।
ए त्यहाँ पनि खिचा,
खिच्या छ 25 जना।
त्यहाँ पनि खिचिरहेछ।
के लिएर आयो बाबु? के हो, चरा मार्ने हो? तिम्रो नाम के हो? आकाश हो? ए बादल त होइन हो।
बङ्गला त्यो हो सर, त्यो लेख्नु भएको
नमस्कार नमस्कार सबैजनालाई नमस्कार। म ज्ञानेन्द्र डाँगी। यति बेला हामी चाहिँ दाङ घोराईको यो घोरदौरादेखि अलिकति वर मर्फिस डाँडामा आइपुगेका छौँ। अत्यन्तै रमणीय दृश्य छ। आजको एउटा विशेष भ्लग तपाईँ सामु राख्दैछु सगुन नेपाल एचडी मार्फत। सबैले माया गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ र कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले फलो गर्नुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। यति बेला चाहिँ म यहाँको सर दृश्य देखाउँछु र दृश्य देखाउँदा तपाईँलाई मन परेको ठाउँ कुन हो भनेर कमेन्ट गर्नुहोला। यावत अरू कुराहरू पनि धेरै रमाइलो कुराहरू कहानीहरू पनि हुनेछ। ल अन्तिमसम्म चाहिँ यो भ्लग हेर्नु। अहिले चाहिँ हामी यो घोरदौरादेखि अलिकति यता जहाँ दाङ जिल्लामा पर्ने मर्फेस डाँडामा आइपुगेका छौँ र यति बेला मेरो पछाडि हरियाली देख्न सक्नुहुन्छ। यहाँ हाम्रो चाहिँ अब रमाइलो अथवा रमाइलो गर्ने तरिकाले हामी यहाँ आइपुगेको छौँ। बर्खा मासको समयमा फेरि यति बेला बादल अथवा कुहिरो लागिरहेको छ मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ मर्फेस डाँडामा आइपुगेको छु जहाँ कि दाङ जिल्लामा अवस्थित छ। मसँगै मामाहरू पनि हुनुहुन्छ, माथितिर देख्न सक्नुहुन्छ। म एकैछिनपछि उहाँहरूसँग परिचय गराउँछु होइन। र सरर तपाईँले देख्न सक्नुहुन्छ यति मनोरम दृश्य छ, यति मनोरम दृश्य छ। गाईबस्तु पनि चरिराखेको अवस्था छ यति बेला। र यो हरियालीको माझमा रमाउने मान्छेहरू विभिन्न ठाउँहरूबाट घुम्न आउनुहुन्छ यहाँ। मसँग मामा हुनुहुन्छ। मामा ल स्वागत छ मेरो एउटा भ्लगमा।
मेरो पनि लाइफ छ है, मेरो पनि लाइफ छ है।
ल अनि यति बेला हामी कहाँ छौँ?
यो घोराईको मर्बेस भन्ने चाहिँ सुनेको, तर ठ्याक्कै चाहिँ यसको ऊ चाहिँ थाहा भएन।
हामी पहिलोचोटि होइन?
पहिलोचोटि एकदम सुन्दर ठाउँ, राम्रो।
ए हजुर,
आज हामी माइन्ड फ्रेस गर्नलाई बजारमा बसी बसी वाक्क भएर यसो माथि लेकतिर निस्केको, आनन्द है।
ओहो
तल बजारतिर कति गर्मी छ, यहाँ यस्तो मजाको चिसो।
बयान साह्रै मिठो भयो। र यहाँ मान्छेहरू घुम्नको लागि अथवा
लाइफ गर्दै गर्दै अन्तर्वार्ता दिनुपर्छ यार।
यहाँ चाहिँ अब एउटा तरिकाले रातिमा एउटा नाइट क्याम्पिङ तरिकाले बर्खा मासको समयमा त होइन, तर अघि पछि चाहिँ आउने गर्नुहुन्छ। एउटा चाहिँ सानो सानो भाइ हातमा गुलेली पकडेर है, अनि के लिएर आयो बाबु?
के छ नि चरामा?
के हो, चरा मार्ने हो? तिम्रो नाम के हो? आकाश हो? ए बादल त होइन हो?
बङ्गला त्यो हो सर, त्यो लेख्नु भएको छ। ओ बङ्गला छुट्टी रहेछ नि यो त।
ए कहाँ पढ्छौ तिमीले? हो अनि कति वर्ष भयो?
पवन सर, बङ्गला छुट्टी नै रहेछ नि यो।
10 वर्ष भयो। ए यहीँ हो तिम्रो घर? यो ठाउँले के भन्छ? मर्फेस भन्छ। ए ल ल ठिक छ, ल घुमा है। खुट्टामा के भयो त? के भएर चोट लाग्यो? लोटेर हो? ए सुस्तर जाऊ है। ल मर्फेस डाँडा भनेर भाइले भनिसके र हामी मर्फेस डाँडामा छौँ भनेर मैले तपाईँलाई अघि नै पनि जानकारी दिइसकेको छु। र यहाँ भिडियो बनाउने तर्खरमा हुनुहुन्छ सबैजना होइन, उताबाट लाइभ पनि आइराखेको छ। र हाम्रो एउटा दिलमामा स्वागत छ एउटा भ्लगमा।
के छ?
नमस्कार मेरो भाइ, नमस्कार।
धन्यवाद।
हामी यति बेला चाहिँ दाङको बङ्गलाचुली
ल के भन्नुपर्ने हो?
हामी कहाँ छौँ अहिले?
गाउँपालिका यो मर्बेस भन्ने ठाउँमा छौँ।
हामी चाहिँ अहिले यो दाङ जिल्लाको मर्फेस भन्ने डाँडामा चाहिँ रमाइराखेका छौँ।
त्यो अघि हामीले भेडा ल्याएको थियौँ नि, त्यो खान्न यार।
ए
यो प्राकृतिक वातावरण एकदमै रमाइलो छ होइन।
दृश्य।
आज चाहिँ हामीले भेडा लिएर आएको।
पहिले आउनुभएको थियो यहाँ?
यो फर्स्टचोटि हो म चाहिँ आएको।
फर्स्टचोटि आउनुभयो र फर्स्टचोटि आउँदा तपाईँको यहाँका कुन कुराले अथवा कुन दृश्यले मनमा एउटा पैदा एउटा जोस उत्पन्न, एउटा रमाइलो रमाइलो गरौँ भन्ने हिसाबले
यो मेरो भान्जाले चाहिँ भ्लग बनाउँदैछ, भान्जा चाहिँ भिडियो बनाउँदैछ जस्तो लाग्छ।
यहाँको चाहिँ मेन भनेको यो डाँडाबाट चाहिँ
छायो?
अनि अङ्कलले पनि अझ भुवन सरले चाहिँ भिडियो नबनाउने र वाउ दामी भ्यू लेख्नु भएको नि, त्यही राम्रो।
घोराइ बजारको यो दृश्य चाहिँ देख्न सकिँदो रहेछ होइन। सँगै यहाँ चाहिँ अलिकति यो अझ विशेष गरी गर्मी समयमा चाहिँ यो ठाउँमा आउँदा चाहिँ एकदमै रमाइलो, किनभने शिरशिर हावासँगै रमाउन सकिने, नाच्न सकिने अनि टिकटक बनाउन सकिने
नाच्न सकिने, ल
ए सर,
यो ठाउँ चाहिँ बडो रमाइलो रहेछ।
टिकटक बनाउन सकिने। ल एउटा गीत एउटा रमाइलो तरिकाले
अङ्कल त्यो लिएको भेडा फर्काएर मात्र लग्ने, काट्ने होइन?
होइन, गीत त गाउन सकिनँ मैले,
सक्नुहुन्न गीत गाउन?
गीत चाहिँ गाउन सक्दिनँ है मैले।
ए
एकछिनमा ल
आज चाहिँ जस रमाइलो हुने
साँडा र भेडा चाहिँ एकैचोटि खानुपर्छ।
शर्मा, स्वागत छ भ्लगमा।
अबेर हुन्छ कि अहिले अबेर हुन्छ कि?
ल धन्यवाद धन्यवाद, नमस्कार सबैजनालाई।
ए हाम्रो भुवन थापाले कसरी अन्तर्वार्ता लिन्छ यार, के दिन्छ हेर्नुहोस् है
आफ्नो परिचय दिनु छोटो मिठोमा।
परिचय मेरो काफी छ,
हजुर,
भुवन थापा।
नचिनेको भए माफी छ।
हाम्रो यता अन्तर्वार्ता भइरहेछ।
अहिले घोराईको यो खास गरी बङ्गलाचुली गाउँपालिकाको यो मर्फेस भन्ने ठाउँ एकदमै पर्यटकीय हिसाबले निकै सम्भावना बोकेको क्षेत्र, आनन्दित र मनमोहक दृश्य, जहाँ कुहिरोहरू आफ्नो सिरेटोले, त्यो कुहिरोको सिरेटोले शरीरका विभिन्न भागमा सिरेटो हान्छ,
हामी कहाँ छौँ?
स्पर्श गरिरहेछ होइन।
स्पर्श गरिरहेछ, त्यसको आनन्दता छुट्टै छ। अनि त्यो कुहिरोको सिरेटोसँग आफू फेरि त्योमा मिश्रित हुनुको मजा छुट्टै छ, आनन्द छ, एकदम रमाइलो छ। केही अरू भन्नुपर्ने छ?
ठिक छ, ल रमाउनुहोस् है। अनि कस्तो लाग्यो भलको?
ए यो भलग हो, ए यसले खिचिराख अहिले,
ल खिचिरहेछ एकदम, उताबाट पनि खिचिरह, उताबाट पनि खिचिरह।
ए त्यहाँ पनि खिचाख,
खिच्या छ 25 जना।
ए
त्यहाँ पनि खिचिरहेछ।
ल
आज चाहिँ निकै रमाइलो भइरहेको छ।
ल, ओहो, के हो यो, के हो यो?
के हो झाँक्री जस्तो देखिनु भएको छ?
ओहो, यहाँ त अचम्मको मान्छे देखियो त यार।
म झाँक्री झाँक्री जस्तो देखिनु भएको छ नि।
हजुर, ओहो, जुत्ता पनि पुरै
झाँक्रीको जुत्ता हो।
अचम्मको मान्छे देखियो त। Oh my God, oh my God, के हो?
म रुख चढ्दैछु साथीहरू।
हट, कहाँ हो? हो तारी तारी भाले भाले।
घाँस छैन, मलाई घाँस लगाएर जानुभयो क्या हो?
घाँस छैन के सर त्यहाँ? त्यो भाचुला माथिको। ओहो ओहो, हट,
खोज्छु छ त्यो।
त्यो भाचुला नि त्यो रामसँग है तलको।
यहाँ प्रत्यक्ष भिडियो बोलिरहन्छ, हामी के गरिरहेको छैनौँ।
के गर्नु माथि गएर के गर्नु तपाईँले?
के गर्नु मैले?
घाँस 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 झार्न जानुभयो भने पनि उता पल्लो रुखमा छ यार घाँस।
जे घाँस छैन होइन।
अँ घाँस छैन।
आया
ल यो चाहिँ अन्तिमसम्म हेरौँ है, म अन्तिममा भन्नेछु तपाईँले माथि चाहिँ किन जानुभयो भनेर। किन जानुभयो माथि?
म भिडियो बनाउन लास्टै थाकेँ म।
भिडियो बनाउन। भिडियो बनाउन मान्छे रुख रुखसम्म चढ्छन्, देख्नुभयो?
म चाहिँ
त्यो पनि घाँस नभएको रुखमा है।
घाँस नभएको रुखमा।
भुवन सर त्यहाँ माथि मेरो मोबाइल छ हेर्नुलाई
हजुर ल केही हुन्न यार, दाउरा भेटिरहेछ।
छ सर, देखिरहेको छ यार, गजबको दाउरा छ
ल
मैले आगो बालौँ न, यिनी बालेर यिनी तताइरहनु क्या,
नै यो बोल्ने बोल्ने नभएर कहाँ आगो बोल्ला त।
आज।
यिनी तातिन्छन् क्या यार।
एक धक्का बोल्यो भने सबै बोल्छ नि फेरि भाइ नि।
त्यो त तातिन, यिनी तताउनु क्या यिनलाई।
ल ल्याउ त। ए लाइटर चाहिएन त? त्यही त, अहिले त कहाँ बाल्न सकिन्छ त। के
दिदी लिनुभएको छ है,
अब यहीँ बनाऊँ है बड्डा।
लाइटर लिनुभएको छ र लिनुभएको छ।
आहा कस्तो मजाका गोरु। कतिवटा छन् दिदी गोरु तपाईँका? गाई सबै हुन् नै भन्नाले तपाईँको मात्रै कति छन्? दुईवटा एकल गोरु मोटा मोटा छन् क्या तपाईँको त, त्यस्तै देख्यो। गाई ल म पनि लिन आउँछु। म कहाँको राजा हो र यार भन्थ्यो एउटा नि त्यस्तै।
यस्तै म सानो हुँदा त्यस्तै भएको
तर यो त बोल्दैन होला बड्डा, यस्तो त के बोल्ला।
चाहिँ मुनिबाट बाल्ने सर, अनि त्यसपछि चाहिँ बोल्छ कि बट्टा, बोल्छ कि बोलेछ त यो मजाले, किन नबोल्ला कि
यो बोल्छ र बट्टा? कहाँ बोल लाग्यो बट्टा यार, यो
लगाउँ त्यही हो भन्नाले यो तपाईँ के भन्छ, पानी परेर यस्तो यस्तो भयो कि सर, बुझ्नुभयो नि।
यस्तो बलियो। यस्तो ह्यान्डसम आउनु भएको छ सर यार। बोल्ने भए अहिले बोल्नु सर, हो साँच्ची हो, बोल्नु न यार।
ठिक छ, एकदम ठिक छ। हामी चाहिँ यहाँ वनभोज कार्यक्रममा आएको। तल चाहिँ
त्यो खाने भनेपछि चाहिँ नेपालीहरू जहिले पनि अगाडि छ क्या साथीहरू। अब यत्रो वनमा गएर दाउरा साउरा यता त्यता ल्याएर यत्रो अगाडि भइसक्यो। मैलेसम्म यत्रो जलेको दाउरा लिएर आएको छु। हाम्रो पकाउने ठाउँ चाहिँ यही भयो है त।
अरू यो हजुरलाई
केही समयमा मासु ल्याएर चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ। अनि मासु चाहिँ हामीले खानैपर्छ भन्ने यहाँनिर आइसकेपछि एउटा प्लानिङ गर्यो साथीहरूले। त्यसपछि त्यही प्लानिङ अनुरूप चाहिँ कोही साथीहरू दाउरा खोज्न गएको छ, कोही साथीहरू चाहिँ मासु लिन गएको छ। र अहिले एकछिन पछाडि अब मासु आउँछ। मासु सँगसँगै हामीसँग भएको लाइटरहरू पनि आउँछ। अनि आउन बित्तिकै हामीले सुरसार चाहिँ यहीँबाट गर्छौँ। रेडी भइसकेको छ यहाँनिर ट्याक्कै होइन, आगो सागो बालेर यता त्यता अब के हुन्छ देखाउँ है त।
गुरुजीले काम गर्दो रहेछ सर।
दुईजना ब्रोइलर कुखुराको प्रतीक्षामा ज्यान हेर्दा साँच्चीकै ब्रोइलर जस्तो छ, तर पनि ब्रोइलर कुखुरा भने यस्तो मजा लाग्छ होइन।
हो
केही छ सर? के को पर्खाइमा अहिले?
एकदम राम्रो छ सर। यो एउटा लोकल कुखुरा होइन, एउटा लोकल कुखुरा आउँदैछ, गाउँतिर खोज्न जानुभएको छ। अब
ए लोकर खानुहुन्छ तपाईँले?
हाम्रो टिभी अङ्कल चाहिँ तल।
ए सर, यो खास ट्याटु छ नि तपाईँको, हेर्न यो कस्तो के हो यसको सङ्केत?
ए होइन, यो चाहिँ यसो होइन, पछाडिबाट यसो हेर्दाखेरि तरुणहरूले ठ्याक्कै देख्ने गरेर छ कि यो चाहिँ बाघ हो, खासमा टाइगर छ कि।
के चिल जस्तो छ यार। खै
यसरी सरासर हेर्नेमा चाहिँ देखिन्न, अलि यसरी हेर्दाखेरि चाहिँ
के हो
ए टाइगर रहेछ। ओहो,
अलि तपाईँको निहाल्नुपर्छ त आँखाहरू बाघहरू।
के टाइगर कति हजारको?
यो चाहिँ 8-10 हजारको। छातीमा चाहिँ यहाँबाट यहाँसम्म छ, यो चाहिँ देखाउनु मिल्दैन।
ए हानेछ है।
डेन्जर छ।
ओ my God.
त्यो कपिराइट लाग्छ क्या दाइ, त्यही भएर।
यहाँको चाहिँ 50,000को फेरि।
ल हाम्रो चाहिँ एउटा छुट्टै खालको परिकार पाकिसकेको अवस्था छ। हाम्रो यहाँ मामा ल्याउँदै हुनुहुन्छ।
ए ल हेर मान्छे, यो पुरा लोकल कुखुराको होइन, यो चाहिँ
के छ मामा यसमा? ए पछाडि फेरि अर्को ठ्याक्क तपाईँको साथी हो यो, एउटा खतरनाक साथी भेट भएको छ है। यहाँ चाहिँ सरर यो दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ टोलीहरू। ये
खाने अब
hello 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 hello, सब लिएर आउनुभयो नि।
पुरै खाना रे। हजुर, अन्तिम बिन्दुमा आएर हामीले परिकारको नयाँ टेस्ट। ल
देशी स्टाइल।
ल उता पनि छ है।
ऊ बनाउ, नुन हाल्नु भएको यसमा यस्तो खतरा भएको छ, खानुहोस् तपाईँ। यो मासु पनि थाहा छैन।
मासु बबाल भएर रहेछ क्या।
अहिले चाहिँ हामी अब मर्फेसको डाँडाबाट फर्किँदैछौँ होइन मामा? कस्तो भयो आजको यो रमाइलो?
अलि
एकदमै राम्रो।
ए
भुइँमाथि भइदियो लगाउनु भनेको थिएँ,
एक कोसेली।
कोसेली तिम्रो लागि प्रिय। अब हामी जाँदैछौँ होइन यहाँ बाटोमा।
उकालो चढ्न लाग्थ्यो। तर मेरो प्लानिङ के थियो भने उहाँ र मेरो अलि भुइँमाथि भइदियो भए तपाईँलाई पुरै राउन्डिङ खोज लगाउने प्लान थियो, त्यहाँ उक्लिन नदेखेर चिर लाग्यो।
अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। र आजको भ्लग कस्तो लाग्यो जस्तो लाग्छ, आजको भ्लग कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। अब चाहिँ हामी सर र यो बाटो भएर हामी जान्छौँ। बाटो टोलीहरू आधी टोली हिँडिसकेको छ। ल त्योचोटि फेरि पनि भेट्नेछौँ।